दोस्रो पटक फेरि यस पृथ्वीमा जिजस क्राइस्ट आउनु भएरै बाइबलको रहस्य खोलिदिने भन्ने बाइबलको भविष्यवाणी थियो। त्यही भविष्यवाणी अनुसार उहाँ दक्षिण कोरियामा आउनुभयो। ठाउँको बारेमा पनि बाइबलमा भविष्यवाणी गरिएको छ।
अहिले यहाँहरूले स्क्रिनमा देखिरहनु भएको दाजै जो जति पनि मेरो श्रोता हुनुहुन्छ, मलाई सुन्नुहुन्छ, यहाँहरूमा मेरो एउटा विनम्र अनुरोध छ, कृपा गरेर यो दाजैको कुरा चाहिँ नसुनिदिनु होला। सुरु सुरुमा उहाँले एक दुईवटा वचनको कुराहरू बोल्नुभएको भिडियोहरू मैले भेटाएको थिएँ। खास गरी मलाई एकजना मेरो श्रोताले नै सेयर गर्नुभएको थियो। अनि केही बुझ्नु अभाव भएका कारणले गर्दाखेरि उहाँले यसरी बोल्दै हुनुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। तर अहिले पक्का भयो कि उहाँ दुई चारवटा बाइबलको कुराहरू सत्य बताउनुहुन्छ र इम्पोर्टेन्ट जब मेन कुरा आउँछ त्यसलाई बाङ्गो टिङ्गो गरेर गलत शिक्षा फैल्याउनुहुन्छ, जुन गलत शिक्षाको कारण तपाईँ र म स्वर्गसम्म पुग्नबाट रोकिनेछौँ। किनभने उहाँले यस भिडियोमा बोल्नु भएको छ, इतिहासका कुराहरू धेरै धेरै बोल्दै बोल्दै ल्याउनुहुन्छ अनि अन्तिममा चाहिँ के भन्नुहुन्छ भने बाइबल चाहिँ पहिला छापेर बाँडियो मात्रै, रहस्य बुझाइएको थिएन। अनि त्यसपछि येशू ख्रीष्ट फेरि दोस्रोचोटि दक्षिण कोरियामा आउनुभयो र येशूले रहस्य बुझाइदिएपछि अनि त्यसपछि रहस्य पनि बुझ्यौँ अरे। के पाखण्ड कुरा हो यो! उहाँको यो कुरा त पाखण्ड, ढोङ, अयोग्य, काम नलाग्ने, निकम्मा, बक्कम फुसे, नालायक कुरा हो। यो कुरा स्वीकार्य छैन। किनभने जब येशू ख्रीष्ट पहिलोचोटि मानव रूपमा यस पृथ्वीमा आउनुभएको थियो, रहस्यमय कुराहरू सबै स्पष्ट पारिदिनु भएको थियो, बुझाइदिनु भएको थियो। मानिसले बुझ्दै नबुझेका कुराहरू पनि स्पष्ट पारिदिनु भयो। अनि उहाँले बोल्नुभएका कुराहरू बुझाउनको निम्ति ख्रीष्ट येशूमा जब येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो तब तपाईँ र मलाई पवित्र आत्मा दिइयो। पवित्र आत्मा परमेश्वर हाम्रो प्रभुले हामीलाई अझै सठिक नबुझेका कुराहरू बुझाउनु भयो। त्यस कारणले हामीले परम पवित्रको गुणस्तर र पवित्र वचनलाई स्पष्ट बुझ्यौँ। किनभने यसरी येशू ख्रीष्टले पवित्र आत्माको विषयमा भन्नुभएको छ यूहन्नाको पुस्तक 14 अध्यायको 26मा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। कसले? पवित्र आत्माले। अनि उहाँ भन्नुहुन्छ बाइबलमा येशू ख्रीष्ट दोस्रो चोटि आउने विषयमा भविष्यवाणी गरिएको छ। हो, गरिएको छ, तर दोस्रो चोटि चाहिँ न्यायको निम्ति आउने भविष्यवाणी गरिएको छ। अनि उहाँ आउनु हुँदाखेरि चाहिँ दक्षिण कोरियामा त्यसरी होइन, समस्त दक्षिण, पूर्व, पश्चिम, उत्तरका सबै मानिसहरूले, संसारका चेप चेप कुना कुनामा भएका हर एक मानिसहरूले उहाँलाई देख्नेछन् र विश्वासमा अन्तिमसम्म रहिरहेका र प्रभुको वचन अनुरूप हिँडिरहेकाहरूलाई उहाँले उठाएर आफ्नो साथमा लानुहुनेछ। ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर उहाँको वचन र कानुन अनुरूप हिँडेका हरेक मानिस जिउँदो मरेको सबैलाई, मरेकाहरूलाई फेरि बौराइनेछ, जीवितहरूलाई पनि उठाइनेछ, सबैलाई ख्रीष्ट कहाँ लिएर गइनेछ। त्यसरी अनन्तको निम्ति उहाँको राज्यभित्र हामीलाई प्रवेश मिल्नेछ। यो विषयमा भनिएको उहाँ भन्दै हुनुहुन्छ कि दोस्रो चोटि येशू ख्रीष्टले आउँछु भन्नुभएको छ, यो भविष्यवाणी थियो, त्यसपछि दक्षिण कोरियामा आउनुभयो। यस्ता खालका नलायक कुरा गरेर, यस्तो खालको अयोग्य, असक्षम, कुबुद्धिले भरिएको भ्रष्ट कुराकानी जसले कचिङ्गल र हो हल्ला मचाउँछ, जो झुट र छल, केवल झुट र छल मात्रै हो, जसमा सत्यको एउटा बिन्दु पनि छैन, यस्ता खालका बकमफुसे बकवास दन्ते कथा कुरा गरेर मानिसहरूको माझमा भ्रम फैल्याउने कुरा चाहिँ तपाईँ अनि मैले गर्नु गुणस्तर होइन, यो हामीले गर्नु मिल्दैन। तर सबै कुराभन्दा पीडा त कहिले हुन्छ थाहा छ? उहाँको त्यो भिडियोमा पनि गएर आमेन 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 लेखिरहेको देख्छु क्या म त विश्वासीहरू होइन।
नबुझेको हो कि येशू ख्रीष्ट भनेर नाम लिनु बित्तिकै त्यो भिडियो पुरै नहेरिकन आमेन लेख्ने बानी छ कि के हो खासमा? नबुझेको हो भने बुझ्नुस्, तर बाइबलभन्दा बाहिर गएका झुट कुराहरूमा सहभागी नहुनुहोस्। झुट बोल्नेले पनि प्रभुको न्यायमा सजाय पाउनेछ र त्यसमा सहभागी हुनेले पनि, सहमति हुनेले पनि प्रभुको न्यायमा प्रभुको न्यायको सामना गर्नुपर्नेछ। त्यसकारणले न त झुट बोलौँ, न त झुटलाई सहमति नै दिउँ, तर सठिक र सत्य ज्ञान हासिल गर्दै सत्यतामा अगाडि बढ्नुपर्छ। यही नै परम पवित्रबाट हामीलाई हुकुम भएको छ। त्यसकारण त्यत्तिकै जसले जे बोले पनि येशू ख्रीष्ट भन्ने बित्तिकै आमेन लेखेर सहभागी नहुनुहोस्, लेखा बुझाउनुपर्छ।